27 देखि 29 सम्म विशेष महाधिवेशन गर्ने कांग्रेस महामन्त्री द्वयको निर्णय। भृकुटी मण्डपको हल बुकिङ। के होला त कांग्रेसको हालत? कांग्रेस फुटको संघारमा। रवि लामिछानेको अर्को जित। रवि र छविलाई धरोटीमा छान्ने जिल्ला अदालत काठमाडौँको आदेश उच्च अदालत पाटनबाट सदर। रवि लामिछानेलाई थुनामा राख्नुपर्ने माग उच्च अदालत पाटनद्वारा अस्वीकार। गाँजा व्यापारी सहित 9 जना पक्राउ। दुई कम्पनीको 65 लाख चोरी गरी फरार भएका युवक दाङबाट पक्राउ। चुनाव लड्दिन एमाले पनि छोड्दिन पूर्व मन्त्री पौडेल। उच्च आयोगमा बयान दिएपछि तत्कालीन गृहमन्त्री लेखक अब घुम्न जान पाउने। बालेन र कुलमाल मिल्ने शिलापत्रको त्यो ब्रेकिङ। 3 महिनाको नालीबेली। 65 लाख भन्दा बढी नगद तथा गरगहना चोरी गरेको प्रकरणमा एकजनालाई पक्राउ गरियो। देउवाले क्यान्सल गरे महामन्त्रीहरूसँगको छलफल। भोलि अनुकूल समयमा बस्ने तयारी। बागमती प्रदेशको मतभारमा कांग्रेस अगाडि दोस्रो नेकपा। न्यायाधीशहरूलाई कटघरामा उभ्याउने डर देखाउने काम नगरियो। सुर्खेत कोइली बाली सुत्दा निसासिएर शिशुको मृत्यु, 3 जना बेहोस। प्रधानमन्त्रीले आइतबारसम्मको समय माग्नु भएको छ। माग पूरा नभए आन्दोलनमा जान्छौँ, दुर्गा परसाईको घोषणा। धर्म सांस्कृतिक नागरिक बचाउमा अभियान। धर्म र राज संस्थाबारे जनमत संग्रह गर्न दुर्गा परसाईलाई सरकारको सुझाव। चुनावी म्यान्डेट लिएर आउनु। जेनजी आन्दोलनबाट उदाएका नेताहरू संसद बन्ने दौडमा को को छन् त प्रत्यक्ष निर्वाचन लड्ने तयारीमा। अहिलेसम्म 68% मात्रै नवीकरण गरेको कांग्रेस क्रियाशील सदस्यता। किन कांग्रेसको महाधिवेशन धकेलियो? अन्तत रवि लामिछानेको अर्को जित। रवि लामिछानेलाई थुनामा राख्नुपर्ने माग उच्च अदालत पाटनद्वारा पनि अस्वीकार। लेखक माथिको स्थान हद फुकुवा। केपी शर्मा ओलीले बयान नदिए पक्राउ गरेर भए पनि बयान लिने सरकारको तयारी। वास्तविक जेनजी रुवाएर चुनाव हुन सक्दैन, दुर्गा परसाईको भनाई। पूर्व गृहमन्त्री लेखकमाथि लगाइएको स्थान हद फुकुवा गर्ने तयारी। महाकाली सिँचाइ आयोजनाको मूल नहरमा कहिले बग्छ त पानी? रमेश लेखकको बयान सकियो। केपी शर्मा ओलीलाई बयानको लागि पत्र काट्दैछौँ। आयोगका अध्यक्ष कार्की, महामन्त्री थापा र शर्माले आयोजना गर्नेछन् विशेष महाधिवेशन। अध्यक्षता गर्न देउवालाई पत्र दिने। आफू विरुद्धका सबै मुद्दा फिर्ता गर्न परसाईको माग। गगन विश्वप्रकाशको निर्देशनपछि विशेष महाधिवेशन गर्न भन्दै बुक गरियो हल। सहायक पर्जिएको नेतृत्वमा छानबिन समिति पीडितसँग 5 बुँदे सहमति। ग्रामथान गाउँपालिकामा विवाद, उपाध्यक्षले लगाएको ताला स्थानीयले तोडिदिए। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईँहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। उच्च अदालत पाटनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामा राख्नुपर्ने माग गरी सरकारी वकिलले दर्ता गरेको निवेदन अस्वीकार गरेको छ। लामिछानेलाई काठमाडौँको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको मुद्दामा जिल्ला अदालत काठमाडौँले धरोटीमा रिहा गरेको थियो। उनले जिल्लाको आदेश विरुद्ध सरकारी वकिलले उच्च अदालत पाटनमा बेरितको निवेदन दिएको थियो। न्यायाधीशद्वय खडानन्द तिवारी र दिलीप कुमार खरेलको इजलासले धरोटीमा रिहा गर्न आदेश सदर गरेको छ। गत माघ 2 गतेदेखि 2081मा जिल्ला अदालत काठमाडौँ लामिछानेलाई 60 लाख रुपियाँमा धरोटीमा छोड्न आदेश दिएको थियो। त्यही आदेशलाई उच्च अदालतले पनि सदर गरेको छ। रवि लामिछानेको मुद्दा अब सोझिएको देख्न सकिएको छ। 23 र 24 भदौको घटना सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि पत्र काट्ने तयारी गरेको छ। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँगको छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै आयोगका अध्यक्ष कार्कीले एमाले अध्यक्ष समेत रहेका ओलीलाई बयानका लागि बोलाउने तयारी भएको जानकारी दिएका छन्। ओलीजीलाई बयानको लागि बोलाउने क्रममा छौँ, आउनु भएन भने भोलि कुरा हुन्छ, उहाँलाई हामी चिठी काट्दैछौँ, अध्यक्ष कार्कीले भनेका छन्। त्यस्तै तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान सकिएको पनि उनले जानकारी दिए। अध्यक्ष कार्कीले आयोगको कार्यविधि एक महिना थप भएको र एक महिनाभित्र काम सकेर सरकारलाई प्रतिवेदन बुझाउने पनि बताएका छन्। आयोगले लेखकसँग सोमबार र बुधबार गरी बयान लिएको छ। अब तत्कालीन प्रधानमन्त्री ओलीको मात्रै बयान बाँकी रहेको छ। ओलीलाई करिब एक साता अवधि दिएर बयानमा बोलाउने योजना छ। उनका लागि प्रश्नपत्र पनि तयार भइसकेको आयोगले जनाएको छ। न्यायाधीश द्वय गौरी बहादुर कार्की नेतृत्वको 5 असोजमा गठित आयोगले विवरण सङ्कलन गरिसकेपछि 23 र 24 भदौमा फिल्डमा खटिएका सुरक्षाकर्मीबाट बयान लिन थालेको थियो। यस क्रममा तत्कालीन मुख्य सचिव एकनाथ अर्याल, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, प्रधान सेनापति अशोक राज सिद्धेल, प्रहरीका आइजिपी दानबहादुर कार्की, तत्कालीन आइजिपी चन्द्रपुर खापुङ, सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापालाई बयान लिएको थियो। सुरक्षा निकाय र प्रशासनिक निकायका जिम्मेवार अधिकारीको बयान सकिएपछि आयोगले राजनीतिक नेतृत्वतर्फ लागेको छ। उता नियमित महाधिवेशन नभए पनि नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको तयारी सुरु भएको छ। सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सहमति बिनै विशेष महाधिवेशन प्रक्रिया अगाडि बढ्न लागेको हो। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विधानको धारा 17 को 2 कार्यान्वयन गर्ने विशेष महाधिवेशन आयोजना गर्न लागेका छन्। त्यसको तयारी स्वरूप काठमाडौँ भृकुटी मण्डप हल बुकिङ समेत भएको छ। केन्द्रीय सदस्य प्रतिमा गौतमले नियमित महाधिवेशन नभएकाले विशेष महाधिवेशन बाध्यकारी भएको र पुस 27 देखि 28 गतेका लागि भृकुटी मण्डपमा हल बुकिङ गरिसकेको जानकारी दिएका छन्। पुस 26 गतेदेखि 15औं महाधिवेशन गर्ने गरी कार्यतालिका केन्द्रीय समितिले कार्यतालिका ल्याउनु भएको थियो। त्यसअनुसार हिजो ओडा र आज पालिका अधिवेशन हुनुपर्ने कार्यतालिका हो, तर हुन सकेन। उनले भनिन्, विधानको धारा 17 को 2 अनुसार अब विशेष महाधिवेशन हुन्छ, त्यसका लागि 2 दिन हल बुकिङ गरिएको छ। महामन्त्री थापा र शर्मामाथि विशेष महाधिवेशन पक्षधरले विशेष महाधिवेशन आयोजना गर्न दबाब दिइरहेका छन्। महामन्त्री थापा र शर्मा पनि नियमित महाधिवेशन नभएकाले अब विशेष महाधिवेशन बाध्यकारी भएको निचोडमा पुगेका छन्। दुई महामन्त्रीको हस्ताक्षरमा विशेष महाधिवेशन आह्वान हुन्छ। सभापति शेरबहादुर देउवालाई विशेष अधिवेशनको अध्यक्षता गर्न आउन पत्र दुवै महामन्त्रीको हस्ताक्षरसहित पत्र पठाइन्छ, स्रोतले हामीसँग भन्यो। विधान अनुसार केन्द्रीय कार्यालयमा महामन्त्री मातहतमा रहन्छ। केन्द्रीय कार्यालयले विशेष महाधिवेशन आयोजना गर्न सक्छ, पदाधिकारीले पनि विशेष महाधिवेशन आयोजना गर्न मिल्छ भनेर कानुनमा व्यवसायीहरूको सुझाव रहेको छ। हालै विशेष महाधिवेशन पक्षधरले पार्टी केन्द्रीय कार्यालय पुगेर कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई पुस 28 गतेभित्र विशेष महाधिवेशन गर्न मिति र स्थान तोक्न माग गरेका थिए। उता प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायाधीशहरूलाई धम्क्याउने, मानहानि गर्ने प्रवृत्ति नरोकिए न्याय सम्पादनको काममा जटिलता आउने बताएका छन्। बिहिबार सर्वोच्च अदालतमा बिहिबार आयोजित पत्रकार भेटघाटको कार्यक्रममा उनले न्यायाधीशहरूलाई धम्क्याउने र मानहानि गरी वातावरण विषाक्त बनाउनेहरूलाई निस्तेज गर्नुपर्ने बताएका छन्। देशको यस्तो अवस्थामा अदालतलाई कमजोर पार्ने न्याय कुरा न्याय सम्पादनको कामलाई जटिलता बनाउने कुरा भएको छन्। न्यायाधीशलाई तिमी आदेश गर, तिमी फैसला गर, तिमीलाई खोजी खोजी मार्छौँ पिट्छौँ भनेपछि के हुन्छ स्थिति, उनले प्रश्न गरे। यस्तो विषाक्त वातावरणलाई निस्तेज बनाउन मिडियाको अहम भूमिका हुने भन्दै प्रधान न्यायाधीश राउतले यस्तो विषाक्त वातावरण निस्तेज बनाउन म यहाँहरूलाई आग्रह गर्छु, नभए न्याय सम्पादनको काम जटिल हुन्छ। अदालतको विषयमा एआई जेनेरेटेड भिडियोहरू बनाएर नकारात्मक सूचनाहरू फैलाएकोमा उनले चिन्ता व्यक्त गरेका छन्। पछिल्लो समय न्यायालयमाथि सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले अफवाह फैलाउने, नकारात्मक टीका टिप्पणी गर्ने लगायतका काम भएको भन्दै सर्वोच्च अदालतले विभिन्न तहमा छलफल अगाडि बढाएको छ। नेपाल बार एसोसिएसन प्रतिनिधिहरू सरकारका गृहमन्त्री प्रकाश अर्याल, कानुन मन्त्री अनिल कुमार सिन्हा र पूर्व न्यायाधीशहरूसँग छलफल गरी सर्वोच्च अदालतले यस्ता गतिविधि नियन्त्रणमा सल्लाह सुझाव लिएको छ। केही न्यायाधीशहरू समयअघि न्यायाधीश समाजले एक विज्ञप्ति जारी गरी न्यायालयमाथि पूर्वाग्रह, प्रतिशोधपूर्ण र तथ्यहीन टिप्पणी र आलोचना हुन थालेकोमा समाजले चिन्ता व्यक्त गरेको थियो। प्रणालीगत र व्यक्तिगत रूपमा पनि न्यायपालिकामा केही कमी कमजोरी रहेको हुन सक्छ, ती कमी कमजोरी सुधार्नु पर्ने पनि होला, तर ती कमी कमजोरीहरूमा पनि धम्क्याउने गर्नु पाइँदैन उनले बताएका छन्। त्यस्तै सुनसरीको कोशी गाउँपालिका 1 पुरी टोलको विजय शाह सफारी चलाउँथे, त्यही पेसाबाट परिवारको गुजारा चलाउँथे आएका उनी नाका सुरक्षामा खटिएका सशस्त्र प्रहरीको गोलीबाट निशानामा परेका छन्। शाहको मृत्युसँगै परिवारको जीविका उपार्जनमा सङ्कट आइपरेको छ। उनकी पत्नी गीता गृहिणी हुन्। उनीहरूका 2 छोरा र 1 छोरी छन्। एक छोरा अपाङ्ग भएका छन्। शाह बस्दै आएको पुरी टोल भारतीय टोल छोटी भन्सार लौकियासँगै छ। यहाँबाट भारत बेला बजार नजिकै पर्छ। बेला बजारबाट व्यापारीहरूले भन्सार छलीका सामान आयात निर्यातको धन्दा बढेको कैयौँ पटक खुलिसकेको छ। 2078 असारमा सोही नाममा 2 ट्रक चिनिया स्याउ बरामद भएको थियो। यही एपीएफको सुरक्षा पोस्ट छ। बुधबार राति 11 बजेतिर खाना खाएर शाहले सफारी निकाले। बेला बजार पुगेर चिनी लगायतका सामान लिएर फर्किए। सामान पुर्याएपछि उनी फेरि बेला गए। श्रीमती गीताका अनुसार दोस्रो पटक सामान लिएर आउँदा ड्युटीमा रहेका सशस्त्र प्रहरीले उनलाई रोके। प्रहरीले पैसा माग्दै सामान रोकेपछि 12 बजेतिर पतिले फोन गरेको गीताले बताउँछिन्। घटना पुगेको पत्रकारहरूसँग गीताले भनिन्, उहाँसँग फोनमा बोल्दा प्रहरीले पैसा मागेर विवाद गरिरहेको सुनेको थिएँ। 500 मागिरहेको प्रश्न सुनिन्थ्यो, गाडी साइड लगाउन भनिरहेका थिए। त्यही बेला ड्याङ्ग गोली चल्यो, त्यसपछि बोल्नु भएन। घटनास्थल मृतकको घरबाट करिब 300 मिटरको दूरीमा छ। पति नबोलेपछि गोली गाउँले सहित खोजी गर्न जाँदा शाह भुइँमा ढलेको भेटिए। गोली लागेर ढलेको शाहको आफूहरू पुग्नु अघि नै मृत्यु भइसकेको गीताले दावी गरेकी छन्। त्यस्तै जेनजी आन्दोलनमा छानबिन गर्न बनेको जाँच आयोगले पूर्व गृहमन्त्री रमेश लेखकको स्थान हद फुकुवा गर्ने तयारी गरेको छ। स्रोतका अनुसार उनीमाथि लगाएको स्थान हद खोल्ने गरी तयारी अगाडि बढाएको छ। आयोगले लेखकसँग दुई पटक गरेर छुट्टा छुट्टै बयान लिएको थियो। हिजो बुधबार 7:30 बजेसम्म पनि आयोगले उनीसँग बयान लिएको थियो। यसअघि गत पुस 14 गते पनि आयोगले सिंहदरबारमा लेखकसँग बयान गरेको थियो। आयोगले लेखकको बयान सकिएको जानकारी दिएको छ। बयानका लागि सकिएसँगै लेखकको स्थान हद फुकुवाको तयारीमा आयोग रहेको स्रोतले जानकारी दिएको छ। उता सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकार र नागरिक बचाउ महाअभियानको वार्ता सकारात्मक भएको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज प्रधानमन्त्री सुशीला कार्की र अभियानका संयोजक दुर्गा प्रसाई पक्षबीच भएको वार्तामा सम्भव हुने किसिमको माग पूरा गर्न सरकार प्रतिबद्ध रहेको मन्त्री खरेलले जानकारी दिएका छन्। दुवै पक्षबीच मुलुकमा शान्ति, स्थिरता, विकास, समृद्धि कायम गर्ने संसदमा सहमति भएको उनको भनाइ छ। वार्ता सकारात्मक छ। संविधान र कानुन अन्तर्गत रहेर उहाँहरूको कति माग अहिलेको सरकार र कति माग आगामी सरकारले पूरा गर्न सक्छ, उहाँहरूको मागबारे क्रेसा क्रेसा छलफल भएको छ। उनले भने सरकारको दायरा र जिम्मेवारी अन्तर्गत रहेर माग पूरा गर्न सरकार प्रतिबद्ध रहेको उनले बताएका छन्। वार्तामा प्रधानमन्त्री कार्कीको अभियानका मागहरू गम्भीर चासोको साथ लिनुभएको थियो भन्ने संयोजक प्रसाईले अभियानको मागप्रति सरकारको ध्यान आकर्षण गराएको जनाइएको छ। उता नेपाली कांग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पार्टी संस्थापन पक्ष तयार नभए पनि आगामी पुस 27 र 29 गते विशेष महाधिवेशन गर्ने निर्णय लिएका छन्। विशेष महाधिवेशन पक्षधरसँग बुधबार र बिहिबार भएको छलफलपछि यस्तो निर्णय गरिएको विशेष महाधिवेशन पक्षधर नेता सुभाष पोखरेलले जानकारी दिएका छन्। विशेष महाधिवेशनका लागि भृकुटी मण्डपको हल समेत बुक गरिएको उनले बताए। यस बीचमा विधानले गरेको व्यवस्था कार्यान्वयन गर्न कार्यवाहक सभापति आग्रह गर्ने कुरा हुन्छ। कार्यवाहक सभापति आफैले बोलाउनु भएन भने महामन्त्रीहरूको विधानको पालना गर्न र गराउन बोलाउनु पर्ने बाध्यता हुन्छ उनले भनेका छन्। यस सम्बन्धी औपचारिक जानकारी गराउन विशेष महाधिवेशन पक्षधर नेताहरूले शुक्रबार पत्रकार सम्मेलन गर्दैछन्। विशेष महाधिवेशन बोलाउन कार्यवाहक सभापतिलाई आग्रह गर्ने तर नबोलाइए महामन्त्रीहरूले बोलाउने तय भएको छ। कांग्रेसका 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेर असोज 28 गते पार्टी केन्द्रीय कार्यालय सानेपामा निवेदन दिएका छन्। पार्टी विधानमा 40% प्रतिनिधिहरूले हस्ताक्षर सहित विशेष माग गरेर निवेदन दिएका 3 महिनाभित्र बोलाउनु पर्ने बाध्यात्मक व्यवस्था छ। तर संस्थापन पक्षले विधानको बाध्यात्मक व्यवस्थालाई समेत बेवास्ता गरेको अगाडि बढ्न खोजेपछि महामन्त्रीहरूले विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यता बनेको अर्का नेता बलदेव तिम्लिसिनाले बताएका छन्। विशेष महाधिवेशनलाई निस्तेज बनाउन संस्थापन पक्षको सहमतिमा पुस 26 देखि 28 सम्म केन्द्रीय महाधिवेशन गर्ने कार्यतालिका समेत ल्याइएको थियो। क्रियाशील सदस्यताको विवरण र नवीकरणको सूची सबै जिल्लाबाट नआएपछि कार्यतालिका प्रभावित बनेको छ। त्यसपछि महामन्त्री थापा र शर्माले तोकिएको मितिमा केन्द्रीय महाधिवेशन गर्न वडा र क्षेत्रका अधिवेशन मात्रै गर्ने प्रस्ताव अगाडि सारेका थिए। वडा र क्षेत्रको अधिवेशन गरेपछि केन्द्रीय महाधिवेशन गर्ने ढोका खुल्छ, तर संस्थापन पक्ष तयार त्यसमा नभएपछि असोज 28 गते दर्ता भएको विशेष महाधिवेशनको निवेदन क्रियाशील भएको पोखरेलले बताएका छन्। त्यस्तै पुस 26 गते राति करिब 10 बजे कोशी गाउँपालिका 1 लौकीमा 45 वर्षीय विजय शाह श्रीमती गीतालाई यति भनेर सिटी सफारी लिएर घरबाट निस्कन्छन्, सामान लिन जानु छ, म छिट्टै आइहाल्छु। तर बुधबार रातिको त्यो संवादपछि विजय सशरीर घर फर्केर आएनन्। घरभन्दा केवल 200 मिटर दक्षिणमा गोली लागेर उनी मृत्यु भएको छ। सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट बीओपी लौकीबाट खटिएको टोलीले चलाएको गोली लागेर बिहिबार बिहान करिब 1 बजे उनी कहिल्यै घर नफर्किने गरी अस्ताए। रगताम्य हुने गरी उनको छातीमा दुईवटा गोली लागेको छ। विजय आफ्नो सिटी सफारीमा सीमावर्ती भारतीय बजारबाट 6-7 बोरा चिनी र केही कार्टुन तेल लोड गरेर नेपालतर्फ आउँदै थिए। सीमातर्फमा यति परिणामको सामान ओसार पसार हुनु नौलो कुरा होइन, तर सोही क्रममा लौकी बजारबाट करिब 200 मिटर दक्षिणमा सशस्त्र प्रहरीसँग उनको जम्का भेट भयो। सशस्त्र प्रहरीले विजयको सामान नियन्त्रणमा लिन खोजे, त्यही क्रममा उनीहरूको विवाद भयो। मृतकका भानिज उमेश शाहका अनुसार विवादमा जड लेनदेन थियो। लेनदेन नमिलेपछि काकालाई गोली प्रहार गरियो उमेशको आरोप रहेको छ। यो कुनै मुठभेड होइन, सिधा हत्या हो। छातीमा दुईवटा गोली लागेको छ। निहत्था मान्छेलाई गोली चलाउनु पर्ने कारण के थियो? यता सशस्त्र प्रहरी बल कोशी प्रदेशका प्रमुख डीआईजी कुमार नेउपानेको दावी भने फरक रहेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनसँग सम्बन्धित विषयमा जाँचबुझ गर्न गठित आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि पत्राचार गर्ने भएको छ।